यस प्रकारको प्राङ्गणको अगाडि प्राङ्गणमा परमेश्वरको सुसन्देश लिएर फेरि पनि तपाईँहरूको एउटा दुर्बल पात्र यस घडी आएको छु।
अहिले भेटिँदैन होला, अहिले हात मिलाएर
मैले कसरी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ, कसरी प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता हुनुहुँदो रहेछ भनिकन विश्वास गरेँ, यो कुरोलाई तपाईँहरूले पनि बुझ्नुहोस्।
खुसी लाग्यो।
अनि मेरो जीवनमा बाइबलले के बताएको छ भन्दाखेरि मत्तीको किताब 10 अध्यायको 8 पदमा यस्तो लेखिएको छ, तिमीहरूले सित्तैमा पायौ सित्तैमा देऊ भन्ने परमेश्वरको वचन अथवा आदेश भएको कारणले गर्दाखेरि यो कुरा मैले जे कुरा पाएँ त्यो कुरा तपाईँहरूको बिचमा पस्काउन लागिरहेको छु। आखिरी खण्डलाई पढिदिनुहोस्। तिमीहरूले सित्तैमा पाएका छौ, सित्तैमा देऊ। मेरो जन्म क्रिस्चियन परिवारमा जन्मे तापनि मेरो जीवन अशान्तिको कारणले गर्दाखेरि सङ्घर्षमा बितिरहेको थियो। मेरो जीवनमा म सानैदेखि चर्चमा गए तापनि, सङ्गतिमा गए तापनि मेरो जीवन अशान्ति थियो। मेरोमा एउटै अशान्ति, कस्तो प्रकारको डर अशान्ति थियो भन्दाखेरि मृत्युपछि म कहाँ पुग्छु होला भन्ने मेरो मनमा एउटा प्रश्न उठेको थियो। अनि यो प्रश्न लिएर जब म हिँडिरहेको थिएँ, जब म सुत्थेँ, म कोही बेला रुन्थेँ, मेरो हृदयमा अशान्ति हुन्थ्यो, मेरो छातीभित्र के गाँठो परेको जस्तो हुन्थ्यो। मेरो आफन्तहरू मरेपछि, मेरो बाबुआमा मरेपछि कहाँ पुग्छन् अनि मैले के गर्नुपर्ने, यो चिन्ता र अशान्तिमा जीवन बिताइरहेको मान्छे म पनि थिएँ। तर प्रभु येशूको अनुग्रह भयो, मेरो जीवनमा पनि परमेश्वरले अद्भुत काम गर्नुभयो। मैले पनि 2005 साल प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन जब स्वीकार गरेँ, मेरो हृदयमा आमूल परिवर्तन आयो, मेरो हृदय शान्तिले भरियो। यही शान्तिलाई तपाईँको बिचमा बाँड्नको लागि फेरि पनि आएको छु। यस कारणले गर्दाखेरि यो शान्ति यस्तो शान्ति रहेछ, किन मान्छेलाई अशान्ति हुने भनेर जब जब परमेश्वरको वचन पढ्दै जाँदा, बुझ्दै जाँदाखेरि बाइबलले यसको एन्सर दिँदो रहेछ। किनभने मैले आफूले आफूलाई सम्झन्थेँ, म त एउटा धर्मी मान्छे, मैले आजको दिनसम्म एउटा किरा पनि मारेको छैन, एउटा चरा पनि मारेको छैन, एउटा कुनै हत्या हिंसा गरेको छैन भनेर यस्तो खालको कुरा लिएर हिँडिरहेको एउटा व्यक्ति थिए। तर बाइबलले यस्तो कुरा गरेको रहेछ, मान्छे जन्मिँदै पापमा जन्मिँदो रहेछ, यो पापको कारणले गर्दाखेरि मान्छेलाई अशान्ति हुँदो रहेछ। पढिदिनुहोस्। हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ, पापैमा मेरी आमाले गर्भधारण गरे। यस कारणले गर्दाखेरि जब मैले मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ, मेरो जन्मैदेखिको पापलाई प्रभु येशू ख्रीष्टको रगतले सित्तैमा मलाई धर्मी ठहराइदिनु भयो। यस कारणले संसारमा कुनै पनि असल काम गरेर, कुनै पनि हामीले राम्रो काम गरेर मुक्ति पाउनु असम्भव कुरा रहेछ। पशु र बहर बकारको रगतले मान्छेको पापलाई हरण गर्नु असम्भव छ भनिकन हिब्रूको किताब 10 अध्यायको 4 पदमा लेखिएको छ बाइबलमा, किनकि बहर र बोकारको रगतले पापहरू हरण गर्नु असम्भव छ। मेरो पनि अनेकौं प्रयासहरू थियो। म क्रिस्चियन परिवारमा जन्मे तापनि यो पापको